र अब हाम्रो लगभग औपचारिक कार्यक्रम लगभग सिद्धिन आँट्यो। अब हामी अनौपचारिक कार्यक्रममा प्रवेश गर्दैछौँ र म हाम्रो जुन हाम्रो भर्खरै कमल मणि पन्थीज्यू महासचिवज्यूले एउटा रिपोर्ट पेश गर्दै हुनुहुन्थ्यो, उहाँको रिपोर्टलाई सिद्ध्याएपछि त्यसपछि म सतीश त्रिपाठी भाइलाई कार्यक्रम सञ्चालन गरिदिनु हुन अनुरोध गर्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
अब सम्मानको कार्यक्रम सकियो। अब केही अन्य विवरणहरू छन्। अब यस आइएनएलएस ह्युस्टन च्याप्टरले गरेको प्रगतिमध्ये नेपाली स्कुल खोली एक उत्कृष्ट नेपाली स्कुल खोल्ने एक उत्कृष्ट प्रगति हो। करिब एक वर्ष अगाडि सुरु गरिएको यस स्कुलको प्रगतिमा अध्यक्षज्यू लगायत सबैको उत्कृष्ट योगदान भए तापनि विशेषतः श्री जनकजीको ठुलो योगदान तथा गुरुआमा श्रीमती विद्या गौतम तथा श्रीमती सरिता आचार्यको योगदान अविस्मरणीय रहिरहेको छ। हाम्रा सन्ततिहरूले अमेरिकामा रहेर पनि आफ्नो मातृभाषा कम्तीमा पनि लेख्न पढ्न जानुन्, जसले गर्दा कहीँ पनि नेपाली नेपाली भेट हुँदा तथा नेपाल जाँदा आफ्ना नाता गोता, इष्टमित्र, साथी सङ्गीती, बाजे बजै आदि नेपालीमा वार्तालाप गर्न सकुन्, ताकि उनीहरू जतिसुकै प्रगति गरे पनि, जतिसुकै विद्वान भए पनि नेपालमा आफ्नो इष्टमित्रसँग नेपालीमा वार्तालाप गर्न नसकेको असक्षम भएका हीनता बोध गरेर आफ्नो अभिभावकले समयमै हामीलाई किन हाम्रो मातृभाषा पढाएनन् भन्ने दोषबाट पार पाउनको साथै अरू केही गर्न नसके पनि मातृभूमिको भाषा जगेर्ना गर्ने गरी नेपाल आमाको ऋणबाट केही मात्र भए पनि उऋण भई मुक्त हुनको लागि आफ्ना तथा आफ्ना आफन्तहरूको छोराछोरीहरूलाई महिनाको दुई पटक नेपाली कक्षामा लगिदिनु हुन अनुरोध गर्दछौँ। अन्त्यमा कुनै पनि संस्था सञ्चालनको लागि आर्थिक स्थिति बलियो हुनु आवश्यक छ। यस संस्थाको आर्थिक स्रोत भनेको तपाईँहरूकै सहयोग हो। यसर्थ यस संस्थाको आजीवन सदस्य तथा साधारण सदस्य बनाई भविष्यमा अझ बढी कार्यक्रमहरू गरी तपाईँहरूको सेवा गर्ने उद्देश्य पूर्ति गर्न सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
हामीले गर्नुपर्ने सम्मान आदर व्यक्त गरिसक्यौँ। अब यो कार्यक्रमलाई अलिकति साङ्गीतिक, अलिकति अलि हास्यमय र रसमय बनाउनको लागि जिम्मा मलाई दिएको छ। कति सफल हुन्छु यहाँहरूले मूल्याङ्कन गरिदिनु होला। अलिकति अघिकै कार्यक्रममा बिट मार्नको लागि थोरै कार्यक्रम बाँकी नै छ। औपचारिक त नभनौँ, तर अघिकै निरन्तरताको लागि म यहाँ केही दुई चारवटा कुराहरू थप्न चाहन्छु। त्यो के हो भने हामी नजिकको तीर्थ कहिले पनि मान्दैनौँ। अघि भनिसक्नुभयो हाम्रो महासचिवज्यूले, नजिकको तीर्थ सधैँ हेला नै हुन्छ। हो, मलाई पनि त्यस्तै फिल भयो जब म एक वर्ष अगाडि ह्युस्टन आउँदा ह्युस्टनमा मैले यति ठुलो साहित्यकार हुनुहुन्छ भन्ने थाहा थिएन। अहिले मैले भर्खरै उहाँको किताब अघि मैले समीक्षा गरेँ र अहिले मलाई छुट्टै उहाँको बारेमा उहाँले प्रकाशित गर्नुभएको कृतिहरूको नाम पढेर सुनाउन मन लाग्यो। यसबाट नै तपाईँहरूलाई चाहिँ उहाँको व्यक्तित्वको बारेमा र उहाँको कुन कुन विधामा उहाँले हात हाल्नु भएको छ र प्रखरता छ उहाँको भन्ने कुरा ज्ञात होस् भन्नको लागि मैले यो कुरा जोड्न मात्रै खोजेको हुँ। प्रकाशित कृतिहरूमा बिहानी कविता सङ्ग्रह, गङ्गाको लहर कविता सङ्ग्रह, युग ज्योति धार्मिक लेख र रचनाको सङ्गालो, आमा कविता सङ्ग्रह, गङ्गाका तरङ्गहरू कविता सङ्ग्रह, सङ्गीतको आवाज कविता सङ्ग्रह, ममताको खास्टो खण्डकाव्य, ऐना कथा सङ्ग्रह, गङ्गाको गजल गजल सङ्ग्रह, सखी वियोग खण्डकाव्य, सागर पारी कविता सङ्ग्रह, लाली गुराँस गीत सङ्ग्रह, पत्र मञ्जुषा पत्र साहित्य, भानु तिम्रो सम्झनामा कविता सङ्ग्रह, अमेरिका उपन्यास र गङ्गाको यात्रा नियात्रा सङ्ग्रह, जुन अहिले भर्खरै विमोचित भयो। यसरी 16वटा कृतिहरू हामीलाई दिइसक्नुभयो र यसै गरी तपाईँबाट अरू पनि हामीले कृतिहरूको अपेक्षा गरेका छौँ र यसले हामी देश बाहिर रहेर पनि साहित्यलाई माया गर्ने साहित्यकारहरूको लागि ऊर्जाको काम गरि नै रहनेछ भन्ने महसुस मैले गरेको छु। र अब यो कार्यक्रमलाई अलिकति यो गफगाफ भन्दा पनि अलिक रमाइलोतिर लानको लागि म प्रयत्न गर्नेछु र तपाईँहरू म सँगसँगै र प्रस्तुति दिने प्रस्तोताहरू सँगसँगै रमाउनुहुनेछ, झुम्नुहुनेछ भन्ने मैले आशा लिएको छु। सर्वप्रथम अघि महासचिवज्यूले भने जस्तै जुन बाल विकास पाठशाला भनेर खोलिएको छ, त्यसैबाट म बालबालिकाहरूबाट नै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसको लागि सर्वप्रथम म बाल विकास सम्बन्धी रिपोर्ट के के भएको छ र आजसम्म बाल विकास पाठशालामा के के गरिएका छन् भन्ने बारेमा रिपोर्ट प्रस्तुत गर्नको लागि सन्तोष अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै म यो बिचको समयलाई सदुपयोग गर्न चाहन्छु। यदि कसैले तपाईँहरू कसैसँग हामीलाई सम्पर्क गरेर कुनै खालका लेख, रचना अथवा सिर्जना प्रस्फुटन गर्न मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र त्यसको लागि हामी समय पक्कै पनि मिलाउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछौँ।
नमस्कार, धन्यवाद। यस ह्युस्टन च्याप्टरका अध्यक्ष महोदय, यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू, छोराछोरीहरू, मेरो नाम सन्तोष अर्याल। म यहाँ खास चाहिँ नि अहिले हाम्रो ह्युस्टन साहित्य समाज, नेपाल साहित्य समाज ह्युस्टन च्याप्टरले बच्चा बच्चीहरूको लागि एउटा नेपाली पाठशालाको चाहिँ नि सुरुवात गरेको थियो। एक वर्ष भइसक्यो। यसमा चाहिँ नि हाम्रो बच्चा बच्चीहरूलाई विदेशमा रहेर पनि यिनीहरूलाई कखरा सिकाउने र चाहिँ नि एउटा हाम्रो संस्कृति र चाहिँ नि हाम्रो आफ्नो चलनहरूलाई सिकाउने र यसै क्रममा ल्याउनुभएका अभिभावकहरू बसेर चाहिँ नि अब यो विदेशको ठाउँमा हामीले एकअर्कालाई के कसरी सहयोग गर्न सक्छौँ, बच्चाहरू पढ्ने र छोड्न आउनुभएका अभिभावकहरूले सरसल्लाह पनि गर्ने एउटा चाहिँ नि हामीले गरिरहेका छौँ। र अहिले हाल यस पाठशालालाई चाहिँ नि कम्युनिटी लाइब्रेरीमा उहाँहरूले प्रदान गर्नुभएको एउटा कोठामा सञ्चालन गरिरहेका छौँ। र यो पाठशालामा दुईजना बहिनीहरू चाहिँ नि सरिता आचार्य र विद्या गौतमज्यूले नितान्त रूपमा एकदम भलिन्टियर सहयोग गरेर बच्चा बच्चीहरूलाई पढाउने गरिराख्नु भएको छ। र यहाँ हाम्रो आग्रह यहाँहरूलाई के छ भने अब आफ्नो बच्चा बच्चीहरूलाई ल्याउनुहोस् होइन। अब यस पाठशालामा चाहिँ हरेक महिना अल्टरनेट गरेर शनिबार 2 दिन 2 घन्टाको लागि चाहिँ नि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यसमा चाहिँ यहाँहरूले आएर पनि सहयोग गर्न सक्नुहुन्छ बच्चा बच्चीलाई पढाउनुको लागि र हरेक काम गर्नुको लागि केही सुरुवातको लागि केही आर्थिक सहयोग चाहिने हुनाले हामीले एउटै परिवारका दुईजना बच्चाहरूलाई $25को हिसाबले रजिस्ट्रेसन फी लिने गरेका छौँ। र हाम्रो चाहिँ नि हाम्रो यसमा के छ भन्दाखेरि अब स्टेट गभर्मेन्टसँग पनि हामीले पछि गएर केही ग्रान्टहरू लिन सक्छौँ कि अवश्य नै सक्छौँ, त्यो पनि हाम्रो प्रयास जारी छ। त्यस्तो भयो भने हामी यो रजिस्ट्रेसन पनि नलिने र बच्चा बच्चा हाम्रो संस्कृति, सभ्यता र हाम्रो अक्षर र हामी नेपाली हौँ भन्ने कुरा सिकाउने यस पाठशालाको चाहिँ नि प्रमुख उद्देश्य रहेको छ। र एउटै परिवारका दुईजना बच्चाहरू छन् भने पनि उनीहरूलाई त्यही $25को रजिस्ट्रेसनले एउटा सेमिस्टर हुनाले 4 महिनाको एउटा सेमिस्टर हुन्छ, एउटा सेमिस्टरमा त्यसरी दस्तुर लिने गरेका छौँ। र फेरि पनि म भन्न चाहन्छु, अब यो नितान्त रूपमा हजुरको यस साहित्य समाजले नै सुरुवात गरेको नेपाली पाठशाला हो र यो पाठशालामा अहिले हाल 20 देखि 22 जना जति बच्चाहरू पढिरहेका छन् र अभिभावकज्यूबाट आएको चाहिँ नि अनुसार बच्चाहरूले राम्रो गरिरहेका छन् र एउटा चाहिँ नेपाली पढ्ने, नेपाली अक्षर सिक्ने, नेपाली भाषा सिक्ने, नेपाली चाडपर्वहरूको बारेमा ज्ञान गर्ने, नेपाली साहित्यको बारेमा सानो बाल साहित्यको बारेमा ज्ञान गर्ने र संस्कृतिहरू सबै कुराहरू सिक्ने एउटा चाहिँ नि बच्चाहरूलाई राम्रो एउटा फोरमको रूपमा यसलाई हामीले लिइरहेका छौँ। र म आशा गर्छु यसै अनुसार अब यहाँहरूले पनि आफ्नो बच्चाहरूलाई पठाउनुहुनेछ, सम्पर्क गर्नुहोस् यहाँ सबै पदाधिकारीहरूसँग। र हरेक महिना अल्टरनेट शनिबार 2 घन्टा 2 घन्टा हामीले यो पाठशाला सञ्चालन गरिरहेका छौँ। र यसै अनुसार यसै मञ्चबाट म शिक्षिका द्वय सरिता आचार्य र विद्या गौतमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले करिबन 1.5-2 वर्ष हुन थाल्यो, उहाँहरूले एकल रूपमा एकदमै सहयोग बच्चाहरूलाई पढाउने गरिराख्नु भएको छ, होइन। यति भन्दै म यो सानो हजुरको यो नेपाली साहित्य, नेपाली पाठशालाको एउटा सानो परिचय र अहिले भइरहेको यसको भइरहेको चाहिँ नि कार्यहरूको बारेमा ज्ञात गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद। र यसभन्दा अगाडि एउटा अझै हाम्रो अहिले यही क्रममा हामीले एउटा यो नेपाली साहित्य समाज बच्चा बच्चीहरूको पाठशाला, उनीहरूलाई चाहिने कापी कलमको सहयोग र साहित्यमा हुने सम्पूर्ण खर्च खर्चलाई यसो चाहिने सानो एउटा ओगट्ने हिसाब किताबले एउटा यो टी सर्ट बनाएका छौँ, यसलाई रु 10 राखेका छौँ र यहाँहरूले अवश्य नै यसलाई लिएर सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। टी सर्ट हजुर है, ल हजुर, यसलाई हामीले 10 रुपियाँ राखेका छौँ र विशेष गरी यो अहिले चाहिँ नि एउटा सहयोग, पाठशालाको सहयोग, यहाँ भएको कार्यक्रमको सहयोगको लागि यहाँहरू समक्षमा राखेका छौँ। अहिले लिन गाह्रो होला, हिँड्ने बेलामा लिएर जानुहुन्छ भन्ने पूर्ण आशाका साथ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सन्तोष अर्यालज्यू। उहाँले भन्नुभयो जस्तै यो साहित्य समाज ह्युस्टन च्याप्टर र यसलाई साथ दिने केही सहयोगी हातहरूले गर्दा हामीले बालबच्चामा केही भए पनि नेपालीपन दिन सक्छौँ कि भन्ने कोसिस गरेका छौँ। त्यसमा तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ, विभिन्न किसिमले सहयोग गर्न सक्नुहुन्छ र यदि तपाईँहरू अहिले नै केही सहयोग होस् भन्ने चाहनुहुन्छ भने अगाडि टी सर्ट छ, अघि देखिहाल्नुभयो, यो विज्ञापन रह्यो। अब यसलाई तपाईँहरूले सहयोगको रूपमा स्वीकार गरेर कति अब एउटा टी सर्टको 10 रुपियाँ मूल्य छ, सायद त्यो वर्थ हुन्छ होला। अब त्यसै प्रसङ्गलाई म किन जोड्न चाहन्छु भने यो पाठशाला यसै यहाँ आइपुगेको होइन। केही सहयोगी, अत्यन्तै सहयोगी हातहरू जसले कहिल्यै पनि आफूले पढाउनको लागि शुल्क लिनु भएन, यो अति नै ठुलो ज्ञानदान भन्दा ठुलो अरू कुनै पनि चिज छैन भन्ने भनिन्थ्यो हाम्रो ग्रन्थहरूमा। त्यसैले यो ज्ञानदान उहाँहरूले निशुल्क रूपमा जसरी प्रदान गर्नुभयो, अमेरिकाको जस्तो जहाँ सेकेन्ड सेकेन्डमा पैसा बोल्छ, डलर बोल्छ, त्यसैले त्यस्तो ठाउँमा यति अमूल्य सहयोग प्रदान गर्नुभएकोमा उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ र त्यसको लागि हामीले दुईजना गुरुआमाहरूलाई आज सम्मान गर्ने जमर्को गरेका छौँ। उहाँहरूको नाम सरिता आचार्य र विद्या गौतम। उहाँहरू पक्कै पनि तालीको हकदार हुनुहुनेछ, होइन र? उहाँहरूलाई सम्मानको लागि प्रमुख अतिथिज्यू तथा यस कार्यक्रमका सभापतिज्यूलाई सरिता आचार्य र विद्या गौतमज्यूलाई सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सरिता आचार्य र विद्या गौतम, उहाँहरूलाई जति नै ताली दिए पनि पुग्दैन होला सायद। यसै क्रममा म एउटा आह्वान गर्न चाहन्छु, यदि कविता प्रतियोगितामा भाग लिन चाहनुहुन्छ र कविता दिनुभएको छैन भने प्लिज मलाई आएर बुझाइदिनु होला। उहाँहरूलाई प्रदान गरिएको यो प्रमाणपत्रमा लेखिएको कुरा म यहाँहरू सामु वाचन गर्न गइरहेको छु। यसमा तपाईँहरूले यो टाढैबाट पढ्न, अक्षर त पढ्न सक्नुहुन्न, यसको आकार प्रकार चाहिँ देख्न सक्नुहुनेछ। यसको दायाँ, सबैभन्दा माथि दायाँ साइडमा नेपालको झन्डा र अर्को साइडमा बायाँ, राइट र लेफ्ट, राइटमा नेपालको झन्डा र लेफ्टमा अमेरिकाको झन्डा छ। बिचमा हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाज ह्युस्टन च्याप्टरको लोगो छ। त्यसको तल अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लेखिएको छ। त्यसको तल अङ्ग्रेजीमा, इङ्ग्लिसमै भनौँ होइन, इङ्ग्लिसमा International Nepali Literary Society INLS Houston chapter लेखिएको छ। त्यसको तल सर्टिफिकेट अफ एप्रिसिएसन लेखिएको छ र तल International Nepali Literary Society INLS Houston chapter extends great appreciations to Mrs Sarita Acharya, Mrs Vidya Gautam for generous contribution to the success of each of the INLS Houston chapter program. मैले दुवैजनाको एकै ठाउँमा मिसाएर भनिदिएको छु, एउटामा मिस सरिता आचार्य र अर्कोमा मिसेस विद्या गौतम, दुवैजना मिसेस हुनुहुन्छ है।
अनि तल, यसको तल मिसेस गङ्गा लिगल प्रेसिडेन्ट, अर्को साइडमा मिसेस कमलमणि पन्थी, मिस्टर कमलमणि पन्थी जेनरल सेक्रेटरी र डेट अगस्त 4, 2013। सबैलाई एउटै घानमा मिसाउने बानी छ नि हाम्रो नेपालीको, म पनि कहाँ अछुत छु र त्यसमा। अब उहाँहरूलाई सम्मान गर्ने सबैजनालाई धन्यवाद टक्र्याउन चाहन्छु।